आज हामी प्रसङ्ग जोड्दैछौँ पछिल्लो समयमा नेपाली गीत सङ्गीतको बजारमा स्थापित भइसकेका चर्चित मोडल तथा सर्जक जीवन खड्काको बारेमा। आफ्नो बाँकी शैक्षिक यात्रा पुरा गर्नको साथै नेपाली गीत सङ्गीतमा केही गर्छु भन्ने अठोट मनभरि बोकेर 2064 सालमा मोफसेलदेखि राजधानी छिरेका सर्जक एवं मोडल जीवन खड्का विगत एक दशकदेखि गीत सङ्गीतको क्षेत्रमा सक्रिय रहेका छन् भने पछिल्लो समयमा उनी निकै चर्चामा छन्। सुरुवातका दिनहरूमा शब्द सर्जकको रूपमा नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो यात्रा सुरु गरे पनि पछिल्लो समयमा सिर्जना, मोडलिङ, सङ्गीत व्यवसायको साथै निर्देशनमा समेत उनी व्यस्त रहेको पाइन्छ। हालसम्म आधा दर्जन गीतहरूमा आफ्नो सिर्जना दिएका जीवन 2 दर्जनभन्दा बढी गीतहरूमा आफ्नो अभिनय श्रोता दर्शकमाझ पस्किसकेका छन्। त्यसै गरी निर्देशनमा उनी अगाडि बढ्न थालेको बताउँदै जीवन भन्छन्, गीत सङ्गीत भनेपछि म सानैबाट हुरुक्कै हुने मान्छे, यो क्षेत्रमा आउने ठूलो रहर मनमा पालेको थिएँ। विशेष गरी मलाई स्लो एवं सुगम सङ्गीत धेरै मनपर्छ। प्रमोद खरेलको त म फ्यानै हो, तर रहरले मात्र त कहाँ हुँदो रहेछ र। प्रवेश गर्न जति सजिलो छ साँच्चीकै मोडल एवं सर्जक बनेर स्थापित हुन त्यत्तिकै गाह्रो छ। सुरुवातका दिनहरूमा धेरै मेहनत र दुःख गरेको छु। सर्वप्रथम त मैले सुगम सङ्गीतमा आफ्नो रचनाबाट सुरुवात गरेको हुँ। त्यसपछि परदेशीको जागिर नामक एल्बममा आफ्नो अभिनय दिएँ, सँगै अभिनयलाई पनि निरन्तरता दिँदै आएको छु। जीवन सर्जक मोडल मात्र नभई सङ्गीत व्यवसायी पनि हुन्। ग्रेट नटराज फिल्मका प्रबन्ध निर्देशक समेत रहेका जीवनका अभिनयमा रहेका बाध्यताले हाम्रो साथ छुट्यो, तिम्रै लागि चल्ने धड्कन, सम्बन्धमा फाटो, परदेशीको जागिर, कबड्डी खेल्दा, प्रीति शब्द लगायतका एल्बम चर्चामा छन् भने आँसु दिएर जाऊ, तिम्रो कम्मरले, म मरेको रात लगायतका एल्बम बजारमा आउने तयारीमा रहेको हामीलाई जानकारी दिए। 2046 सालमा चितवनको जुटपानीमा बुवा दीपक खड्का र मुवा नानीमैया खड्काको कोखबाट जन्मिएका जीवन आफ्नो बाँकी जीवन गीत सङ्गीतमै समर्पित गर्ने अठोट रहेको बताए भने विशेष त आफ्नो पहिचान मोडल नै रहेको बताउँछन्। जीवनको बाँकी साङ्गीतिक यात्रा सुखद एवं सफलता रहोस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना।